आइपुगिसकेको छ। यो चाहिँ कार्बनको मात्रा वायुमण्डलमा बढ्दो क्रममा छ। अब यो भयो, तर यी सबैको कारणबाटै जलवायु परिवर्तन भइरहेको छैन। खास गरेर जलवायु परिवर्तनको मुख्य कारक भनेको के कारणले जलवायु परिवर्तन भयो भन्दा विश्व उष्णीकरण हो, भनेको ग्लोबल वार्मिङ भनेर हामी सुनिरहेका छौँ। पृथ्वीको वायुमण्डल निरन्तर तातिरहेको छ। त्यो तताउने चिज के हो भन्दाखेरि हरितगृह असर हो। हरितगृह असर गराउने के हो भन्दा हरितगृह ग्यासहरू हो। खास गरेर ती हरितगृह ग्यासहरूमा सातवटा ग्यासहरूलाई मुख्य रूपमा पहिचान गरिएको छ। त्यसमध्ये एउटा प्रमुख चाहिँ कार्बन डाइअक्साइड ग्यास हो। त्यसपछि methane, nitrous oxide, hydrofluorocarbon, perfluorocarbon, sulphur hexafluoride र नाइट्रोजन ट्राइफ्लोराइड भनेर यो सातवटा ग्यासहरूलाई मुख्य रूपमा ग्रिन हाउस ग्यास भनिएको छ। अब एउटा प्रश्न उठ्छ, नाइट्रोजन त्यत्रो धेरै छ, अक्सिजन छ, अक्सिजन र नाइट्रोजन दुईटा गर्दैखेरि 99% पुग्छ, अनि तिनीहरूले चाहिँ गर्दैन भन्दा तिनीहरूले यो हरितगृह असर गर्दैन, तिनीहरूले तापक्रम वृद्धि गराउनका लागि खासै योगदानै गर्दैनन्। योगदान गर्ने भनेको बढी असरदार भनेको चाहिँ कार्बन डाइअक्साइड ग्यास र मिथेन हो। कार्बन डाइअक्साइड ग्यास ज्वलनशील वस्तुहरू जो बल्दाखेरि धुवाको रूपमा आउँछ त्यसबाट उत्सर्जन हुने हो। अनि जीवहरूले श्वास प्रश्वास गर्दाखेरि भनेको सास फेर्दाखेरि निष्कासन गर्ने हो कार्बन डाइअक्साइड ग्यास। उद्योग धन्दा, कल कारखाना, मोटर गाडी, यो सबै कुरा, अनि कोइला, पेट्रोल, मट्टीतेलको दहन, आगो बाल्दाखेरि डढेलो लाग्दा यी सबै कुराहरूबाट निस्किने भयो। अनि अर्को चाहिँ मिथेन ग्यास छ। त्यो मिथेन ग्यास चाहिँ असरमा हेर्ने हो भने कार्बन डाइअक्साइडभन्दा 10 गुणा बढी खतरनाक हो जलवायु परिवर्तनका लागि, ग्लोबल वार्मिङको लागि। 10वटा कार्बनको अणुले जति ग्लोबल वार्मिङमा योगदान गर्छ, एउटा मिथेनले त्यति नै योगदान गर्छ भनेर भनिन्छ। त्यो चाहिँ कुहिएको वस्तुहरूबाट, जस्तो हामी डम्पिङ साइटहरूमा हेर्ने हो भने डम्पिङ साइटबाट कुहिएको वस्तुहरू निस्किरहेका हुन्छ नि, त्यहाँनिर चाहिँ मिथेन हुन्छ। अनि गाईबस्तुहरूको गोबरहरू कुहिने, अरू अरू ती विभिन्न खालका जैविक वस्तुहरू कुहिँदाखेरि उत्सर्जन हुने ग्यास चाहिँ मिथेन ग्यास हो। यो एकदमै धेरै असरदार ग्यासहरू छन् र त्यसपछि अरू पानीको बाफ, एरोसोलहरू पनि यसमा केही योगदान गर्छन्। यो मैले अलिकति ग्रिन हाउस ग्यास के हो भनेर चिनाउन मात्रै खोजेको हो। यसको असर, ग्रिन हाउस इफेक्ट भनेको के हो त भन्दाखेरिमा जसरी यो एउटा प्लास्टिक टनेलको कुरा हामीले हेरिरहेका छौँ, यो प्लास्टिकको टनेल र काँच, काँच भनेको यो हामी सिसा भन्छौँ तर यसको नाम सिसा होइन, यो हामीले बोल्दा चाहिँ सिसा भन्छौँ तर खास यो काँच हो। सिसा भनेको चाहिँ धातु हुन्छ। यो काँच र प्लास्टिकको एउटा विशेषता के हुन्छ भने त्यसले सूर्यबाट आउने तापका तीक्ष्ण किरणहरूलाई यहाँभित्र छिर्न दिन्छ, तर बोट बिरुवा, यो ढुङ्गा, माटो, पानी यिनीहरूबाट त्यो ताप त फेरि रिफ्लेक्सन हुन्छ नि त, परावर्तन भएर माथितिर जान्छ। त्यो माथितिर गएको त्यो तापको किरणहरूलाई चाहिँ यसले रोक्छ। अनि त्यसो हुँदाखेरि यो प्लास्टिक टनेल लगाएर तरकारी खेती गर्ने हामीले गर्छौँ, त्यो भनेको चाहिँ त्यो भित्रको तापक्रमलाई न्यानो राख्ने हो। किन न्यानो राख्छ भन्दा सूर्यका तापका किरणहरूलाई भित्र पस्न दिन्छ, छिर्न दिन्छ, तर भित्रबाट परावर्तन गरेको तापलाई बाहिर जान दिँदैन। त्यो टनेल यदि पातलो छ भने 72 GSM को, 90 GSM को त्यसको थिकनेस मोटाइको आधारमा हुन्छ, त्यो छ भने त्यसले अलि बढी ताप बाहिर जान पनि दिन्छ। तर त्यो मोटाइ अलि बाक्लो भयो, जस्तो 120 GSM को भयो भने त्यसले चाहिँ फेरि धेरै रोक्छ। काँच पनि बाक्लो भएर पातलोमा फरक पर्छ। पातलो भयो त्यो काँच भने त्यसले अलिकति छिर्न दिन्छ, तापलाई बाहिर जान दिन्छ, मोटो भयो भने दिँदैन। भन्नाले त्यो जति मोटो भयो त्यति त्यसको त्यो परावर्तन भएर गएको तापलाई रोक्न सक्ने क्षमता हुन्छ। त्यसैले त्यो हरियाली बनाइराख्नका लागि, बाह्रै महिना हरियाली बनाइराख्नका लागि तयार गरिएको यो प्लास्टिक टनेललाई नै एउटा हरितगृह भनेर भनिन्छ। भने अब यो मैले चाहिँ खालि धारणाको लागि मात्रै हो। एउटा पृथ्वी पनि एउटा ग्रिन हाउस हो, पृथ्वी नै पनि एउटा ग्रिन हाउस हो। किन ग्रिन हाउस हो भन्दा जसरी यो काँचहरूले तापलाई यता छिर्न दिने, तीक्ष्ण तापका किरणहरूलाई परावर्तन भएर जाने तापलाई चाहिँ बिचमा रोकिदिने गर्छ, त्यस्तै पृथ्वीको पनि वायुमण्डलमा भएको कार्बन डाइअक्साइड लगायतका ग्यास, मिथेन भयो, नाइट्रस अक्साइडहरू भयो, तिनीहरूको जुन ग्यासको त्यो लेयर छ, त्यो लेयरबाट सूर्यबाट आएको तापहरूलाई चाहिँ यता छिर्न दिने निर्बाध रूपमा, तर यहाँबाट परावर्तन भएर गएको तापहरूलाई चाहिँ तिनीहरूले रोकिदिन्छ। यो आज मात्रै भएको होइन, कुनै बेला पृथ्वीको तापक्रम -18 डिग्री सेल्सियस तापक्रममा थियो भनेर भनिन्छ। आज 15 डिग्री सेल्सियस तापक्रम पुग्यो, +15 भनिसकेपछि यो एउटा समयको अन्तरालमा 33 डिग्री सेल्सियस तापक्रम पृथ्वीको बढिसकेको छ र अझै यो पृथ्वीको तापक्रम बढ्ने क्रममा छ। आज 15 डिग्री सेल्सियस छ, अझै यो यही तरिकाले जाने हो भने निकट भविष्यमा हामी 20 डिग्रीको हाराहारीमा पुग्छौँ भनेर त एउटा प्रक्षेपण पनि गरिसकिएको छ। अनि यो किन भइरहेको छ त भन्दाखेरि यो पृथ्वी तात्ने प्रक्रिया भनेको पनि सूर्यबाट आउने तापका किरणहरूले पृथ्वीलाई सिधै तताउन यसरी आउँछ। त्यसको 25% जति ताप चाहिँ पृथ्वीमा भएको पानी, जमिन तात्नका लागि त्यो यहीँ खर्च हुन्छ र अरू बाँकी ताप परावर्तन भएर जान्छ वायुमण्डलतिर। दुई किसिमले, एउटा रेडिएसनको माध्यमबाट, एउटा चाहिँ संवहनिक प्रक्रियाबाट, दुई तरिकाबाट यो वायुमण्डलतिर फर्किन्छ त्यो ताप। त्यहाँनिर एउटा हरितगृह ग्यासको तह छ। कुन हरितगृह ग्यास भन्दाखेरि अघि हामीले भनेको 7वटा ग्यास भन्यो, carbon dioxide, methane, nitrous oxide, hydrofluorocarbon, perfluorocarbon, sulphur hexafluoride र नाइट्रोजन ट्राइफ्लोराइड लगायतका ग्यासहरूको एउटा लेयर छ। त्यो लेयरमा गइसकेपछि अब त्यो तापहरू चाहिँ यतै फर्काउने गर्छ। त्योभन्दा माथि एउटा ओजोनोस्फियर पनि छ, ओजोन तह पनि छ। त्यसले यो जलवायु परिवर्तन अथवा ग्लोबल वार्मिङमा खासै योगदान गर्दैन। त्यसले चाहिँ सूर्यबाट आउने खतरनाक परावैजनी किरणलाई रोक्ने मात्रै काम गर्छ। अलिअलि मात्रै यसमा असर हुन्छ, नत्र भने प्राय हुँदैन। तर त्यही ओजोन तहमा होइन कि त्यो हरितगृह ग्यासहरूको जुन तह छ, हाम्रा ग्यासहरू यहाँ उत्सर्जन भएका ग्यासहरू त्यहाँ गएर एउटा लेयर भएर बसिया छ, तिनीहरूले त्यो तापलाई यतै फर्काइदिन्छन्। जानुपर्ने वायुमण्डलको माथि माथि अन्तरिक्षतिर जानुपर्ने, तर जाँदैन, यतै फर्काइदियो भनेपछि अब पृथ्वीको तापक्रम चाहिँ तीव्र गतिमा बढ्ने भयो। यही कारणले विश्व उष्णीकरणको कुरा यहीँबाट सुरु भयो, तापक्रममा परिवर्तन हुने कुरा, वर्षा र वर्षाको प्रवृत्तिमा भएको परिवर्तन पनि यही हो। जलवायु परिवर्तन, समुद्र सतह वृद्धि हुने, अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि, यी तमाम कुराहरू यसबाट आयो। त त्यसो भए के त यो पहिलेदेखि यो चाहिँ नराम्रै मात्रै हो त भन्ने कुरा गर्दाखेरि यो ग्लोबल वार्मिङको कुरा चाहिँ नराम्रो होइन। अघि मैले भने -18 डिग्री सेल्सियस तापक्रम भएको बेलामा यहाँ कुनै जीवको अस्तित्व नै थिएन, सबै हिमयुग थियो पृथ्वी एकपटक। त्यसपछि त्यो बेलादेखि नै अलिअलि अलिअलि साइलेन्टली त्यो के भन्छ के अरे स्लोली त्यो बिस्तारै बिस्तारै त्यो तापक्रम वृद्धि हुँदै गयो। किनभने सूर्यबाट आएको ताप यहाँ आयो, यसले अलिअलि ततायो, अनि अलिअलि कार्बन डाइअक्साइड ग्यासको तह थियो, जस्तो मैले अघि भने 0.02% थियो, त्यसले थोरै थोरै ताप यता परावर्तन गर्थ्यो होइन, अनि अलिअलि अलिअलि तापक्रम बढ्थ्यो। त्यसो गर्दै गर्दै अहिले 15 डिग्री सेल्सियससम्म आइपुग्दाखेरिसम्म त्यही प्रक्रिया हो। तर जब विश्वमा औद्योगिक क्रान्ति सुरु भयो त्यो बेलापछि चाहिँ धेरैभन्दा धेरै यो जीवांश इन्धनहरूको ज्वलन सुरु भयो। जीवांश इन्धन भन्नाले कोइला, पेट्रोल, डिजेल, मट्टीतेल जस्ता यी हवाई इन्धनहरू, अनि अझै विकसित हुँदै जाँदाखेरिमा अब रकेटहरूको उडान भयो होइन, यो अनि आणविक हतियारहरूको प्रयोग, बम विस्फोटन जस्ता कुराहरू, यी तमाम कुराहरू एकातिर भयो भने अर्कातिर आगलागी, वन डढेलो, अर्कोतिर जनसङ्ख्याको बढ्दो जनसङ्ख्याको चापलाई, यी तमाम कुराहरूले त्यो कार्बन डाइअक्साइडको उत्सर्जनलाई चाहिँ एकदमै बढायो तीव्र गतिमा। त्यसैले पहिले पनि थियो, त्यतिखेर सूर्यबाट आएको ताप परावर्तन भएर जान्थ्यो, 75% परावर्तन हुन्थ्यो, त्यसको थोरै मात्रै यता फर्काउँथ्यो, अरू उतै छिरेर जान्थ्यो। तर त्यतिखेर के थियो भन्दा यो हरितगृह ग्यासहरूको तह चाहिँ अलिकति पातलै छ यहाँनिर होइन यो। तर अहिले के भयो भने त्यो हरितगृह ग्यासको तह झन्झन बाक्लिँदै गयो, यति बाक्लिँदै गयो कि त्यो अब जति ताप चाहिँ उता अन्तरिक्षतिर जानु पर्थ्यो वायुमण्डलभन्दा माथि, त्यो नगएर यतै फर्किने भयो। त्यसैले तापक्रम बढ्दै गयो। त त्यसो भने हामीले गर्दाखेरि हो त भन्ने कुरा चाहिँ यसमा एउटा तथ्याङ्क मात्रै मैले देखाउन खोजेको। यो विश्वमा कार्बन डाइअक्साइड ग्यास उत्सर्जन गर्ने टप 10 देशहरू, त्यसमध्ये सबभन्दा ठुलो मात्रामा चाहिँ हरेक वर्ष जति कार्बन उत्सर्जन हुन्छ त्यसको करिब करिब 31% जति झन् 30 भन्दा माथि प्रतिशत चाहिँ चीन एक्लैले उत्सर्जन गरिरहेको छ। किनभने ऊ चाहिँ एउटा संसारको सबभन्दा शक्तिशाली औद्योगिक राष्ट्रको रूपमा भएको छ। अर्कातिर अमेरिकासम्मको हामीलाई खासै चिन्ता थिएन, तर अर्कोतिर दक्षिणतिर हामीसँग अर्को एउटा विशाल राष्ट्र भारत छ, उसको पनि कार्बन उत्सर्जन झन्डै झन्डै 8% छ। भनेपछि विश्वमा एक वर्षमा जति कार्बन उत्सर्जन हुन्छ त्यसको करिब 38% चाहिँ हाम्रा छिमेकी दुईटा देशहरूले उत्सर्जन गर्छन्। हाम्रो उत्सर्जन कति भन्दा 0.027% मात्र छ।
भन्दाखेरि यो दुईवटा देशहरूले उत्सर्जन गरेको कार्बन चाहिँ हाम्रो आकाशमा हुने भयो। अब यहाँ हामी त सानो चेपमा छौँ, अब उसको कार्बन हाम्रोमा आउँदैन कि भन्ने हो भने बङ्गालको खाडीबाट उठेको जलवाष्पले मनसुनी वर्षा गराउँछ। यसपल्ट त्यो के भन्छ यो धरानमा 75 सालमा हिलो वर्षा भएको थियो, हामी धेरैलाई थाहा छ, धरान यतातिर धेरै ठाउँमा त्यो चाहिँ राजस्थानको धुलो उडेर भएको थियो। राजस्थानको धुलो उडेर आएको बेलामा वर्षा भयो, त्यसले गराएको थियो। यसपल्टको शीतलहर चाहिँ त्यो सहारा मरुभूमिबाट अफगानिस्तान, पाकिस्तान हुँदै दिल्ली हुँदै यो नेपालको बिहारको भाग हुँदै नेपालको मधेस प्रदेशबाट छिरेर बङ्गलादेशको मैदानी भागसम्म पुगेको थियो। भन्दाखेरि यो हावाहरू चाहिँ निरन्तर चलिरहने भएको हुँदा अब कार्बन डाइअक्साइड ग्यास पनि चिनले उत्सर्जन गरे पनि भारतले उत्सर्जन गरे पनि दुइटैको कार्बन चाहिँ हाम्रो आकाशमा। त्यसैले विश्वमा सबभन्दा धेरै तापक्रम वृद्धि दर भएको देश नेपाल हो, किनभने विश्वको तापक्रम वृद्धि दर चाहिँ 0.03% छ, तर हाम्रो हिमाली क्षेत्रको तापक्रमको वृद्धि दर 0.086 डिग्री सेल्सियस छ, पहाडी क्षेत्रको 0.068 डिग्री छ, हैन। भनेपछि तापक्रम वृद्धि दर नेपालमा चाहिँ बढी किन भयो भन्दाखेरि यही कार्बन उत्सर्जनको कुरा हो र त्यो कार्बन पनि हामीले गरेको उत्सर्जन होइन कि दुईटा हाम्रा छिमेकी मुलुकहरूले गरेको कार्बन उत्सर्जनको कारणले भएछ। मैले यो सामान्य जानकारी गराएँ। यसको खास कारणहरूको कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ औद्योगिक कुरा नै आउने भयो। अब हाम्रै पनि केही उद्योगहरू छन्, तर हाम्रो उद्योगहरूले पनि गर्छन्, तर न्यून छ विश्वव्यापी रूपमा हेर्ने हो भने हाम्रो, तर त्यो कारण एउटा भयो। वन विनाशको कुरा भयो। किन वन विनाशको कुरा भयो भन्दा यो दुनियाँमा कार्बन उत्सर्जन गर्ने चाहिँ सबैले गर्छन्, उद्योग धन्दा, कल कारखाना, मोटर गाडी सारा चिजहरूले गर्छन्। हामीले सास फेर्दाखेरि पनि गर्छौँ, बोट बिरुवाहरूले पनि सास फेर्दाखेरि त फेरि कार्बन डाइअक्साइड ग्यास नै उत्सर्जन गर्ने हो। तर कार्बन डाइअक्साइड ग्यासलाई शोषण गरेर लिने र त्यसलाई रिजर्भ गरेर राख्ने चाहिँ जम्मै एउटा चिज छ, त्यो हो हरियो बिरुवा, वन जङ्गल। त्यो पनि बुढो चाहिँ होइन है, बुढो रुख चाहिँ होइन। बुढो रुखले चाहिँ खासै खाना बनाउँछ, र पानीको रासायनिक प्रतिक्रियाबाट उसले ग्लुकोज बनाउँछ र अक्सिजन निष्कासन गर्छ। भन्दाखेरि यो प्रोसेसमा मात्रै कार्बन उपयोग हुन्छ यो दुनियाँमै, अर्को कुनै प्रोसेसमा कार्बन उत्सर्जन, कार्बनको उपयोग हुँदैन प्राकृतिक रूपमा। भन्दाखेरि एकातिर वन विनाश, अर्कातिर धुवाको चाहिँ भनौँ न कार्बनको उत्सर्जन बढी, अर्कातिर वन विनाश भएपछि समस्या बढेको कारण चाहिँ त्यहाँनिर हो। अब यी त्यही मुख्य कुरा त्यही हो, फोटोमा अरू अरू देखे पनि। अनि अर्को चाहिँ हामीले त्यो विषादीहरू, रासायनिक मल चाहिँ हाम्रो आवश्यकता, विलासिता पहिले थियो होला, अहिले आवश्यकता पनि भयो होला। एकपटक विलासिता भएको चिज पछि आवश्यकता हुन्छ। पहिले रेडियोलाई विलासिता भनिन्थ्यो, पछि आवश्यकता भयो। टेलिभिजन विलासिता भनिन्थ्यो, आवश्यकता भयो। गाडी विलासिता भनिन्थ्यो, आवश्यकता भयो। त्यो होला, यहाँ कहीँ विलासिता लेखिएला, कहीँ आवश्यकता होला। त्यो कुराहरूले पनि बढाइराखेको छ कार्बन। यो ग्रिन हाउस इफेक्टको कुरा त मैले भनिहालेँ। धेरै कुराहरू यसमा चाहिँ आउँछ, मैले सबैलाई भनिनँ, हजुरहरू सबैजनालाई थाहा पनि छ। र अर्को यो खेतीपाती गर्दा, कृषि कर्म गर्दाखेरि र पशुपालन गर्दाखेरि चाहिँ मिथेन ग्यासको बढी उत्सर्जन हुन्छ। त्यो हिलो कुहियो भन्छौँ नि, फोका फोका निस्किरहेको हुन्छ, हिलो गजगज कुहिरहेको हुन्छ नि, त्यो चाहिँ त्यहाँ कार्बन के अरे सरी मिथेन उत्सर्जन भइरहेको हुन्छ। अनि त्यसपछि यो श्वास प्रश्वास भयो, प्लास्टिक, रबर आदिको जलनका कुरा भयो, यो फ्रिजहरू, एयर कन्डिसनहरूको प्रयोग गर्दाखेरि पनि। अर्को मुख्य कुरा चाहिँ अव्यवस्थित सहरीकरणसँग पनि जोडिन्छ, किनभने हाम्रा सहरहरू चाहिँ जब सहर भयो भनेपछि त्यहाँ रुख बिरुवा हुन हुँदैन, त्यो पो सहर त भने जस्तो हुन्छ। सहर त त्यो हुनु पर्यो जहाँ चाहिँ सबै अवयवहरू उत्तिकै महत्त्व दिएको हुन पर्यो नि, होइन? त्यस्तो खालको भयो। मैले यो अरू कुराहरू भनिसकेँ। अब यसका अलिकति असरहरूको कुरा गर्दाखेरि एउटा अलि नराम्रो एउटा तथ्याङ्क प्रस्तुत गर्छु। 2400 बिलियन टन कार्बन सञ्चित भएको छ। तापक्रमको वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित राख्नका लागि अब 500 बिलियन टन कार्बन नै काफी हुन्छ। तर हरेक वर्ष 40 बिलियन टन कार्बन उत्सर्जन भइरहेको छ विश्वमा, 40 बिलियन। त्यसमध्ये 40 बिलियन मध्येमा 16-17 बिलियन चाहिँ हाम्रा छिमेकी देशहरूले गरिरहेका छन्।
त्यति कार्बन उत्सर्जन भइरहेको छ। र यही रूपमा यही तथ्याङ्कको आधारमा हेर्ने हो भने अब सन् 2100 सम्ममा भनेको अब करिब करिब 18-20 वर्षकै अन्तरालमा सन् 2100 भनेको त अहिले हामी सन् हजुर 2026मा छौँ। सन् भनेपछि अब करिब 75 वर्षमा हेर्ने हो भने यो पृथ्वीको तापक्रम चाहिँ 4 देखि 5 डिग्री सेल्सियस वृद्धि हुन सक्ने सम्भावना छ। त्यो भनेको चाहिँ अब धेरै प्रकारका मानिस नै पनि कति रहन्छौँ कि रहन्नौँ थाहा छैन, त्यो धान्न सक्ने क्षमता हामीसँग हुँदैन। अहिलेको तापक्रमलाई मुस्किल भइसक्यो र धेरै प्रकारको जीवहरू चाहिँ यो दुनियाँबाट लोप भइसक्ने अवस्था छ। अर्को हाम्रो नेपालकै सन्दर्भमा भन्ने हो भने तेस्रो ध्रुव भनेर हामीले हिमाली क्षेत्रलाई मान्छौँ। तेस्रो ध्रुव भनेको दुईटा उत्तरी र दक्षिणी ध्रुवमा हिउँ छ कि चाहिँ हाम्रो हिमालमा हिउँ छ, त्यसैले तेस्रो ध्रुव भनिएको छ। त्यो हिमालको हिउँबाट निस्किएको पानीले, त्यो पग्लेर निस्किएको पानीले 10वटा ठुला ठुला नदी भएर बगिरहेका छन्। त्यो चाहिँ करिब 3500 किलोमिटरको छ हिन्दुकुश र हिमालय क्षेत्र भनेर। हिमालय क्षेत्र 2400 किलोमिटर छ अनि हिन्दुकुश चाहिँ 1100 किलोमिटर छ। त्यसमध्ये नेपालभित्र भएको हिमाल चाहिँ 800 किलोमिटर छ, नेपालका हिमालहरू चाहिँ। अब यो हिमाली क्षेत्रबाट 10वटा ठुला नदी प्रणालीहरू सुरु हुन्छन्। ती दक्षिणतिर हामीतिर चाहिँ 5वटा छन्। तीमध्ये सबभन्दा पश्चिममा अमुदरिया, त्यसपछि सिन्धु नदी अनि गङ्गा, गङ्गाको नदीको जलाधार क्षेत्र भनेको हाम्रो कोशी, गण्डकी, कर्णाली हाम्रो नेपाल भएर बग्ने नदी नाला हुन्। त्यसपछि ब्रह्मपुत्र, त्यहाँदेखि उता जाने हो भने पूर्वमा जाने हो भने ऐरावती। यो 5वटा नदी प्रणाली यो साइडमा छन् र तिब्बतपट्टिको साइडमा चाहिँ अरू 5वटा नदी प्रणाली छन्। त्यो पुरै नदी प्रणालीको स्रोत हिमालय हो र हिमालको अवस्था चाहिँ अहिले नाजुक बन्दै गएको छ। तीमध्ये सबभन्दा हिमतालहरूको कुरा अलिकति गरेँ मैले। जलाधार क्षेत्रमा खास गरेर यी हिमनदीको जलाधार क्षेत्रहरूमा 25,000 भन्दा बढी हिमतालहरू छन्। हिमतालहरू पहिले थिएनन्, पछि बन्दै गएका हुन्। अहिले पनि हिमतालहरू बन्ने क्रम जारी छ। अनि तीमध्ये सबभन्दा धेरै चाहिँ ब्रह्मपुत्रमा छन्, दोस्रो सिन्धुमा छन् र तेस्रोमा हाम्रो भनौँ न गङ्गाको जलाधार क्षेत्रमा छन्। त्यसमध्ये पनि त्यहाँ 4100वटा हिमतालहरू छन् भनिएको छ र हाम्रो नेपालतिर फर्किएका जसको पानी चाहिँ नेपाल हुँदै बग्छ त्यहाँ चाहिँ 3624वटा हिमतालहरू छन्। ती हिमतालहरू अब यो हिमाली क्षेत्र को अवस्था चाहिँ कस्तो छ भन्दाखेरि मैले अलिकति यो हिमाली क्षेत्रको कुरा गरेँ। ती हिमतालहरू जुन भनेको छु मैले 3624वटा, तीमध्ये 47वटा हिमतालहरू विस्फोटनको उच्च जोखिममा छन् आजको डेटमा, 47वटा। तीमध्ये कोशी नदीको जलाधार क्षेत्रमा 42वटा छन् विस्फोट हुन लागेका, अनि गण्डकीमा 3वटा र कर्णाली के अरे उता कर्णालीमा 2वटा गरेर यो जम्मा 47वटा हिमताल चाहिँ विस्फोटनको उच्च जोखिममा छन्। तापक्रमको वृद्धि दर यही गतिमा रहने हो भने अहिलेको भनौँ न, अघि मैले भने तापक्रम वृद्धि दर के छ भनेर, हाम्रो तराई क्षेत्रमा चाहिँ तापक्रम वृद्धि दर 0.021% छ, अनि यो चुरे शिवालिक क्षेत्रमा 0.03 डिग्री सेल्सियस छ, अनि त्यसपछि पहाडी क्षेत्रमा 0.0868 डिग्री सेल्सियस छ भने हिमाली क्षेत्रमा 0.086 डिग्री सेल्सियस छ। भनेको विश्वको तापक्रमको वृद्धि दरको ठिक 3 गुणा तापक्रम वृद्धि दर चाहिँ हाम्रो हिमाली क्षेत्रमा छ। त्यसैले विश्वकै सबभन्दा तीव्र तापक्रम वृद्धि दर भएको देश कुन हो भन्यो भने नेपाल हो भन्दाखेरि चाहिँ हुने भयो, हैन? र तापक्रम वृद्धि दर यही गतिमा रहने हो भने अब चाँडै नै सन् 2030कै कुरा गरेको छ, अब 4 वर्षको कुरा गरेको छ। हाम्रा साना साना हिमनदीहरू जुन छन् ती करिब 3200 हिमनदीहरू छन्, 3000 भन्दा बढी हिमनदीहरू छन्, तीमध्ये 3/4 हिमनदीहरू सुक्ने सम्भावना छ। किनभने हिमालमा हिउँै नभएपछि हिमनदी बन्ने कुरा भएन। र यही तापक्रम वृद्धि दर रहने हो भने सन् 2070 सम्ममा सगरमाथाको हिउँ पनि विलय भइसक्ने सम्भावना छ। त्यसो भयो भने हामी मरुभूमिकरणतिर गइरहेका छौँ, मरुभूमिकरणमा जाने सम्भावना छ भन्ने कुरा गरेँ। जस्तो यही कुरा गरौँ, यो मैले चाहिँ हिमतालको अहिले कुरा गरेको थिएँ। यो जुन ताल देखिया छ यो ताल चाहिँ पहिले ताल थिएन, यो यहाँ चाहिँ हिउँै हिउँ थियो। विश्व उष्णीकरण भयो, अघि मैले भने तापक्रम वृद्धि भयो, केले भन्दा कार्बन उत्सर्जनको कारणले यो ग्लोबल के अरे हरितगृह असरको कुरा गरेँ मैले, त्यो कारणले तापक्रम निरन्तर वृद्धि भइरह्यो। वृद्धि भएपछि त्यो हिमालको हिउँ पग्लियो, पग्लेपछि त्यो खाल्डाहरूमा पानीको रूप लियो, त्यो हिमताल बन्यो। अझै पनि धेरै हिमतालहरू बन्ने क्रम छ, किनभने हिउँ पग्लिरहेको छ। र अब यी यस्तो खालको विस्फोटन हुन लागेका, अघि मैले जुन निवेदन गरेका थिएँ ती 3624वटा हिमतालहरूमध्ये 47वटा हिमताल विस्फोट हुन लागेका छन् भने, र त्यसमध्ये पनि एउटा तथ्याङ्क यहाँ तल हेर्नुभयो भने 47वटा मध्ये 31वटालाई जोखिमको पहिलो सूचीमा, 12वटालाई दोस्रो सूचीमा र 4वटा हिमताललाई तेस्रो सूचीमा राखेका छ। पहिलो सूची भनेको चाहिँ आज पनि विस्फोट हुन सक्छ। र चट्टानहरूले यसलाई रोकेको छ, त्यो हिउँ पग्लिने बित्तिकै माटो छोडिदिन्छ, यसै पनि फुट्ने भयो। अर्को।